कालो कुखुरा छ त यहाँ त। यो चाहिँ हाम्रो भाइसँग कोही। हेलो नमस्ते, welcome Pradeep Karki भ्लग्समा स्वागत छ। धेरै पछि चाहिँ मैले आज भ्लग लिएर आएको छु। धेरै समय पछाडि चाहिँ मैले निकै टाइम चाहिँ भ्लग बनाइनँ, त्यत्तिकै छोडिराखेँ। अहिले चाहिँ म फेरि पनि भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। अहिले चाहिँ म आज चाहिँ झापामा चाहिँ म आउँछु भनेर चाहिँ मैले भनेको छैन, नभनिकन नै म जाँदैछु। आज चाहिँ थाहा नै छैन झापामा चाहिँ म आउँछु भनेर अघि चाहिँ फोन गरेको थिएँ त्यहाँ, त्यता मैले के पनि भनिनँ, आउँछु भनेर चाहिँ भनिनँ। अनि दिदी पनि आउँदै हुनुहुन्छ अरे, दिदी आउनु भएकोले गर्दा म पनि जाउँ न त, भेट पनि हुन्छ भनेर चाहिँ जाँदैछु। तर मैले म आउँछु है भनेर चाहिँ भनेको छुइनँ। अब एक्कासी गएर म देखाउनेछु रियाक्सन कस्तो हुन्छ भाइको, ठुलो मम्मीहरूको। तर मैले चाहिँ अहिले भनेकै छैन, नभनिकन हिँडेको। अब चाहिँ म हाइवेमा निस्किसकेको छु। अब चाहिँ यहाँबाट बस चढेर जानुपर्ने हुन्छ।
A few moments later. A few inches later.
अहिले चाहिँ म बसबाट पनि ओर्लिसकेको छु। ओर्लेर चाहिँ अब चाहिँ म यहाँ रोडमा हिँड्दैछु। अब चाहिँ म यहाँ 5 मिनट जतिमा चाहिँ लगभग पुग्छु। मैले चाहिँ कसैलाई भनेकै छैन। अब चाहिँ म ट्याक्क घरमै पुगेर चाहिँ बोलाउँछु, के छ खबर भन्दै, खबर भन्दै। लास्टमा मैले चाहिँ कसैलाई थाहा नै दिएकै छैन क्या आउँछु भनेर। म चाहिँ अहिले यहाँ बसमा चाहिँ मैले बनाइनँ भ्लगमा, लास्टै बाटो अप्ठ्यारो छ अहिले, पूर्व आउने बाटो सब बिग्रिएर बनाउँदैछ, त्यसैले गर्दाखेरि चाहिँ धमाधुम बनाइरहेको छ बाटो चाहिँ। त्यही बाटो बनाएकोले ग्यान्दाङ गर्छ, पुरा हल्लिन्छ। त्यही भएर पनि मैले चाहिँ ए अप्ठ्यारो के बनाउनु भनेर मैले चाहिँ भिडियो बनाइनँ। र म चाहिँ एकैचोटि अब गाडी चढेर एकैचोटि ओर्लेको मात्रै भिडियो भयो। त्यसैले अब चाहिँ म यहाँ घरमै पुगिसके पछाडि चाहिँ म देखाउने छु।
2 hours later.
म चाहिँ अहिले यहाँ घर नजिकै आइसकेको छु। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यतातिर चाहिँ खेत सेत रोपेर चट्ट लगाएर खेत चाहिँ रोपिसकेको रहेछ। तर गर्मीले गर्दा पानी जमेकोले गर्दाखेरि सब कति ठाउँ त भासुक भुसुक मरि पनि सकेछ। यहाँ चाहिँ नहर भएकोले गर्दाखेरि चाहिँ यतापट्टि चाहिँ खेत छिटै नै रोपेछ। यतातिर चाहिँ अब पानी नपरुन्जेलसम्म रोपाइने भएको होइन। यहाँ चाहिँ एकदम नहर भएकोले गर्दा चाहिँ छिटै नै, तर यहाँ देख्नुहुन्छ तातिएर पानी तातिएर नै रोपो सबै मरिसकेको रहेछ। बिजोग छ त, रोपे पनि ठिक छैन, नरोपे पनि ठिक छैन। तर अब म नभनी म टुप्लुक्क पुग्दिने हो, थाहा नै दिएको छैन मैले आउँछु भनेर। म चाहिँ घरमा के गर्दै रहेछन् यसो हेरौँ न त। घरमा पनि म चाहिँ अहिले यहाँ घरमा आइसकेको छु।
ओइ काले।
मस्त दिन फिरेको।
भात पो खाइद त, आउँछु पनि भन्दैन थियो त काले।
कैसा लगा मेरा मजाक?
नभनी आएको नि होइन सफल, किन भन्नु?
यसलाई थाहा रहेछ क्या हो?
ए न अहिले यसले देखेको मलाई। आम्मा।
हँ, कान्छा?
अहिले बिहानै फोन गरेको मैले तपाईँलाई, ए माइत त अघि भनेर मैले घर भान्जा।
2 hours later.
अहिले चाहिँ चट्ट लगाएर म चाहिँ यहाँ झापामा आइसकेको छु। आएर पनि चट्ट अघि चाहिँ गर्मीले गर्दा भ्लग स्टार्ट गर्न पनि सकिएन। अहिले चाहिँ हामीले यहाँ चाहिँ हामीले अघि दिउँसो गर्मी भए तापनि हामीले चाहिँ मम्मीले पिठो सिटो भिजाउनु भयो, चामल भिजाएर पिठो कुट्नु भएको रहेछ। हामी चाहिँ रोटी सोटी पकाएर पनि खाइसक्यौँ। मैले भिडियो चाहिँ बनाइनँ पकाएको चाहिँ, मैले पनि अलिअलि पकाउन सिकेँ। हात चाहिँ मैले बनाइनँ, गर्मी अत्याधिक भएकोले गर्दा मैले मोबाइल खासै चलाइनँ। मोबाइल एकदम तातिरहेको थियो। गर्मी आज चाहिँ अत्याधिक मात्रामा बढिरहेकोले गर्दाखेरि आज चाहिँ अहिले दिदीहरू पनि अब घर जानुभयो। दिदीहरूको आज चाहिँ घरमा काम छ अरे, यहाँ मान्छे मरेको ठाउँमा आउनुभएको रहेछ, त्यसले गर्दा गइहाल्नु भयो, फर्किहाल्नु भयो। अहिले चाहिँ म यहाँ बसिरहेको छु। अत्याधिक गर्मी भएको कारणले गर्दा चाहिँ हामीले नुहाइधुवाइ, मैले चट्ट नुहाइधुवाइ पनि गरिसकेँ। यहाँ चाहिँ अब भाइले यहाँ कुखुरा छ नि, कुखुरा चाहिँ बेच्नको लागि गर्मीले गर्दाखेरि यहाँ प्याक कालो कुखुरा छ त भाइ यहाँ त एउटा। ओ यहाँ कालो कुखुरा छ त यहाँ त। ल कहाँबाट आयो?
त्यो कालो भनेको माथि आकाशबाट एकदम फुलुत्तै झरेको क्या।
के बोले भाइ? के बोले? के बोले?
माथि आकाशबाट एकदम फुलुत्तै झरेको क्या।
एक्स्ट्रा देखिँदो रहेछ नि त कालो कुखुरा झन्।
ढलेर गइहालौँ है।
कुन चाहिँ त्यो दुइटा?
यो लाउने।
हो त। अनि अर्को यो हुन्छ, त्यो एउटा हो, एउटा हुन्छ हौ। दुई दुईवटा चाहिँ किन चाहियो?
एउटाले कति खानु?
म यता मर्छ होला धेरै खाना।
सानो सानो ल्याउँछु एउटा।
यो लिएर हिँड्न, केही भएन यो हुन्छ।
A few moments later.
यी महानुभाव यस्तो कुखुरा सुखुरा काट्छ हाम्रो भाइ चाहिँ एकदम। हाम्रो भाइसँग कोही बिहा गर्ने इच्छुक हुन्छ। तिमी अब मर्छौ अरे। भाइले चाहिँ एकदमसँगले कुखुरा काट्दैछ। खुकुरी नि कुखुरा काट्ने यत्तिकै रहेछ नि त।
उडाइदिउँ यसलाई।
छोडिदे नउडा। हामी चाहिँ अब एकदमसँगले कुखुरा सुखुरा काटेर चट्ट लाएर मासु खान लागेको। अब चाहिँ म चट्ट लाएर यहाँ सब्जी पकाएर चाहिँ मासु चाहिँ काटेको। कुखुरा चाहिँ चट्ट लाएर बफ्याएर यसको बोसो जाँदो रहेछ। यहाँ म चाहिँ कराई बसेको छु। अब चाहिँ म चट्ट लाएर गर्दा सबसे सुरुमा चाहिँ चट्ट लाएर तेल हाल्ने हो। तेल हालिसके पछाडि चाहिँ अरू केही नहालिकन चट्ट लाएर मासु हाल्ने हो। मासु हालेर चाहिँ प्लास्टिक पनि के लिएर आयो। अब चाहिँ यहाँ मासु पकाउने रेसिपी आइसकेको छ। सर्वप्रथम चाहिँ तेल सेल हालेर रेडी भइसक्यो। अब चाहिँ तेल पनि खारियो। यसलाई मासुलाई म